लोकदोहोरी गायिका दिल माया सुनार मृत भेटिएकी छन्। काठमाडौँको नेपालटारमा भाडामा बस्दै आएकी उनी कोठामै मृत अवस्थामा भेटिएको प्रहरी वृत्त बालाजुले जनाएको छ।
मैले पनि प्रत्यक्ष रूपमा त्यो घटना देखेको र परिवार सबैले चाहिँ त्यो अवस्था देख्दाखेरि अब यो दुर्सान भन्ने विषय त रहँदैन, हामीले चाहिँ कर्तव्य ज्यानमै जाहेरी दिएका छौँ। खास गरी अब यो
भनेपछि तपाईँहरूले चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ यो हत्या भएकै हो, हत्या भइसकेपछि त्यही अनुरूप नै छानबिन हुनुपर्छ भनेर माग गर्दै तपाईँहरूले त्यो किटानी जाहेरी दिनुभयो।
घटनाको प्रकृति हेर्दाखेरि चाहिँ अब अलिकति शङ्का गर्ने ठाउँहरू धेरै छन् होइन। अब किनकि घटना लासको प्रकृति, घाँटीमा चाहिँ त्यो डोरीको दाग जस्तो कुरा देखिनु, खुट्टामा पनि केही घाउहरू हुनु, चोट लाग्नु होइन, अब ढोकाहरू खुलै रहनु, उनको मोबाइल पनि नभेटिनु, अब उनले चाहिँ उनको मोबाइलबाट फेरि स्ट्याटस पनि जानु, त्यसलाई अलिकति सुनियोजित तरिकाले चाहिँ सुसाइड नोट जस्तो पार्न खोजिएको एउटा विषय छ।
हजुर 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 हजुर
र अर्को चाहिँ फेरि त्यो जुन मोबाइलबाट पोस्ट गरेकी छन् उनले आफ्नो चाहिँ फेसबुक अकाउन्टबाट, त्यो मोबाइल पनि भेटिएको छैन होइन।
त्यो अचम्मै भयो।
त्यो हिसाबले गर्दाखेरि अब धेरै अनुमान गर्न सकिने कुराहरू छन्। अब ढोका खुलै छ, अब त्यो घरमा बस्ने व्यक्तिहरूले पनि निसुर्य भनिने, उनी बेलुका आएको होइन, बिहान 3 बजीसम्म पनि त्यहीँ भएको भन्ने विषय उहाँहरूको कुराबाट सुन्दाखेरि यो घटनामा उनको संलग्नता हो भन्ने अनुमान गर्न सकिन्छ। आत्महत्या त हुन सक्दैन जस्तो लाग्छ मलाई, किनकि अब त्यहाँ उनले यदि डोरी लगाएकै हुन् भने डोरी लगाएको ठाउँहरू पनि भेटिनु पऱ्यो, त्यसका निशानहरू हुनु पऱ्यो, त्यहाँ डोरीहरू भएको पनि हुनु पऱ्यो। त्यहाँ चाहिँ
भनेपछि डोरीमा टङ्गिरहेको अवस्थामा होइन भेटाएको।
त्यो छैन, उनी बकाइदा बेडमै उनी चाहिँ सुत्ने पलङमै चाहिँ पल्टिरहेको अवस्थामा थिए।
हे जिन्दगीको सिकायो पाठ पहिले रुँदै दिन काटेछु रात मैले। हो छोडेर गए नि
शनिबार बिहान 1:20 बजे सुसाइड नोट पोस्ट भएको देखिन्छ। सुसाइड नोटमा के कारणले आत्महत्या गरेको भन्ने उल्लेख गरिएको छैन। घरबेटी सर्वोत्तमका अनुसार गायिका दिलमायाले सुसाइड नोट लेखेको देखेपछि उनका फ्यानहरूले फोन गरेका बताए, तर उनको फोन भने अफ थियो। त्यसपछि घरबेटी सर्वोत्तम श्रेष्ठलाई पनि फोन आयो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले यस घटनाको अनुसन्धान भइरहेको बताए। यो घटना शङ्कास्पद छ छैन भन्ने अनुसन्धान भइरहेको छ उनले भने। घटनाका केही कुराले भने शङ्का गर्ने ठाउँ छाडेको छ।
थियो हैन, उत्तानो परेको थियो। अनि त्यहाँ यसो रक्सीका बोतलहरू एक दुईवटा देखिराखेको थियो हैन।
प्रहरी वृत्त बालाजुले एकजनालाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। आवश्यकता अनुसार अरू व्यक्तिहरू पनि प्रहरीले सोधपुछ गर्ने जानकारी दिएका छन्। प्रहरीले नियन्त्रणमा लिएका व्यक्ति दिलमायाको कोठामा आउजाउ गरिरहन्थे। घरबेटी सर्वोत्तमले पनि ती व्यक्ति दिलमायाका श्रीमान भएको बताए। दिलमायाको अघिल्लो श्रीमानसँग डिभोर्स भएपछि उनीसँग बस्न थालेका थिइन्, तर उनी त्यस घरमा बस्दैनथे। उनले अर्कै पनि विवाह गरेको खुलेको छ। दिलमाया मृत फेला पर्नु अघिल्लो रात पनि ती पुरुष उनको कोठामा पुगेको देखिन्छ। सुरुमा प्रहरीले उनीसँग सोधपुछ गर्दा उनले आफू मध्यराति 12 बजेतिर निस्किएको बताए। पछि अनुसन्धान गर्दा भने उनी 12 बजे दिलमायाको कोठामा आएको देखिएको छ। यहाँको सीसीटीभी फुटेज हेर्दा 12 बजे चाहिँ ऊ आएर 4:30 बजेतिर निस्किएको घरबेटी सर्वोत्तमले भने। घटनास्थलबाट प्रहरीले दिलमायाको मोबाइल फोन पनि फेला पारेको छैन। अहिले फोन भने गायब भएको हुँदा शङ्कास्पद देखिएको छ। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार उनको हराएको फोन पनि खोज्ने काम भइरहेको बताएका छन्।
त्यसैगरी आज लोकदोरी प्रतिष्ठानका अध्यक्ष रमेश बिजी लगायत अन्य चर्चित कलाकारहरू दिलमाया सुनारको न्याय तथा निष्पक्ष छानबिनको लागि बालाजु प्रहरी वृत्त पुगेका छन्। यदि दिलमायाले न्याय नपाए कलाकारहरूले आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
हे म अभागे मरिन किन तिम्रै पाप लाग्ने छ एक दिन हो झौठेको सैको।
हे फर्की आउँछु भनेर कानैमा किन छोडी गथ्यौ र सानैमा? हो
हे जिन्दगीको खेलाइमा परियो तिम्रो बाको कारणले छोडियो हो उठेको साइको।
हे गल्ती हुँदा आमा र बुवाको त्यही कारणले छ मलाई रुवाको। हो
हे तिमीलाई खोज्छ मुटुको चापीले ल्याउन खोजे दिएन पापीले हो झौठेको साइको।
आमा तिमी नहुँदा साथैमा भोक लाग्दा भात दिन्छ हातैमा। हो
भगवान हे भगवानलाई तयार छु दिनलाई आउन छोरो आउँछु म लिनलाई हो झौठेको साइको।
हे आमा सितै जा भन्छन् गाउँले त आउँछु भन्छु दिँदैनन् बाउले त।
हे मनमा पिर छ हिँड्छु म हाँसेर रुने मन छ छातीमा टाँसेर हो झौठेको साइको छोडेर गए नि जान्दा
हे गाली गर्छन् सब कठोर बनेर तेरी माको चोक्टा खा भनेर। हो
मर्छु कहिले पानीमा बगेर आउन राख्छु म टाढा लगेर हो उठेको साइको।
घटनास्थलमा हिजो बिहानको कुरा हो, 9:30 बजे 10 बजेतिरको कुरा हो। अब मेरो दर्पणको सुटिङ हुँदै थियो होइन, दर्पणको सुटिङको लागि तयारी थियौँ, बहिनी पनि आउने कुरा थियो।
हजुर हजुर
अघिल्लो दिन बेलुका चाहिँ कुरा गर्दाखेरि ल भोलि चाहिँ उता दर्पणको सदस्य पनि हो, गीत गाउँथ्यो बहिनीले होइन, ल भोलि यति बजे सबैजना 10 बजे जम्मा हुने भन्ने कुरा थियो।
हजुर,
हामी सबै ड्रेसमा कलाकारहरू आएर हामी स्टेज चढ्ने अवस्थामा चाहिँ उसको स्टाटस पढियो हामीले, बिहान हामीले स्टाटस पढियो होइन।
हजुर,
स्टाटस पढिसकेपछि मैले टिका बहिनीलाई फोन गरेँ, बहिनी एकचोटि दिलमायालाई फोन गर्नु पऱ्यो, उसको स्टाटस यस्तो खालको आएको छ, खास कुरो के हो भन्दाखेरि टिका बहिनीले फोन गर्दाखेरि फोन स्विच अफ रहेछ।
हजुर,
टिका पुर्नु बहिनीले फोन गर्दाखेरि मैले ट्राई गरेँ, फोन स्विच अफ छ। त्यसपछि केही न केही के भयो त यो भन्ने कुरा गर्दाखेरि अनि हाम्रो अर्जुन सुनाम हाम्रो कलाकार मेरो पार्टनर हुनुहुन्छ दर्पणको, उहाँको मिसेसलाई फोन गरियो, उहाँ नजिक बस्नुहुन्थ्यो कि। अनि उहाँ मिसेस जाँदाखेरि चाहिँ ढोका खुल्लै अवस्थामा, नानी चाहिँ खाटमा पल्टिराखेको अवस्थामा,
भित्रबाट लक गरिएको थियो ढोका।
भित्रबाट लक नगरिएको अवस्थामा देख्नुभएछ।
हजुर,
गायिका दिलमाया सुनारका नजिकका साथीहरूले भने यो दिलमाया सुनारको सरासर हत्या नै भएको हो भनेर आरोप समेत लगाएका छन् भने दिलमाया सुनारले भने आफ्नो फेसबुक वालमा यस्तो समेत लेखेकी छिन्। चर्चित गायिका दिलमाया सुनारले आफ्नो फेसबुकमा सबैजनालाई मिठो सम्झना छ, जिन्दगीको उतार चढावमा मैले धेरै नै दुःख गरेँ, जब म जान्ने भएँ अनि म एक्लो भएर कसैको माया पाउन सकिन, जति कोसिस गरे पनि कसैको पनि माया पाउन नसकेको उनले आफ्नो फेसबुक वालमा स्टार्टर लेखेकी छिन्। मैले धेरै हार खाइसकेँ तर एक्लै धेरै नै गाह्रो भयो, म बाँचेर पनि केही नै गर्न सक्छु भनेर उनले आफ्नो फेसबुक वालमा पनि यस्तो समेत लेखेकी छिन्। म बाँचेर पनि दिनदिनै मर्न सकिन आमा, तिम्री छोरी अहिले धेरै थाकिसकेकी छ जिन्दगीबाट, जिन्दगीमा मेरा धेरै नै अप्ठ्याराहरू आए, पार पनि गरे, मैले गरे जस्तो लाग्दैन, जसलाई राम्रो गर्छु भने पनि त्यो राम्रो भएन, म कहाँ जाउँ आमा दुःख पोख्नलाई उनले आफ्नो फेसबुक स्ट्याटसमा समेत लेखेकी छिन्। यसै क्रममा गायिका दिलमाया सुनारले आफ्नो सानो छोरालाई सबैले माया गरिदिनको लागि भनेर उनले आफ्नो फेसबुक स्ट्याटसमा सबैलाई आग्रह गरेकी छिन् भने हिजोसम्म आफूले रेकर्ड गराएका गीतहरू जति पनि बजारमा आउन बाँकी रहेका जो जसले जहाँबाट भए पनि आफ्ना सबै गीतहरू बजारमा ल्याउनको लागि उनले आग्रह समेत गर्दै फेसबुकमा लेखेकी छिन्। यसै क्रममा गायिका दिलमाया सुनारले आफू बसेको घरबेटीलाई कसैले पनि केही नगर्नको लागि उनले आग्रह समेत गरेकी छिन् भने आफूसँग रहेको अलिकति सुन बेचेर त्यो सुनबाट आएको पैसा आफ्नो छोरालाई दिनको लागि उनले आग्रह समेत गरेकी छिन्। उनले आफू मरिसकेपछि आफ्नो शरीरको कसैले पनि पोस्टमार्टम गरेर पैसा खर्च नगर्नको लागि र आफ्नो शरीर पोस्टमार्टम नगर्नको लागि उनले आग्रह समेत गरेकी छिन्।
रहस्य अलिकति शङ्का मलाई पनि लागेको छ घरबेटी भएको हिसाबले। के भन्दाखेरि तपाईँको उहाँ मर्नुभयो, यदि त्यस्तै भएर मऱ्यो भए त मरेको मान्छे खाटमा एक्लै त्यत्तिकै लम्पछार पर्दैन, गाह्रो भएर सामान भत्ताभुङ हुन्छ, सामानहरू केही पनि छैन, बिग्रिएन, जस्ता तस्तै छ। अर्को कुरो भनेको उहाँको मोबाइलै गायब छ। मैले एनी टाइम सबैलाई कोठामा बस्ने मान्छेलाई एउटा चाबी दिन्छु ढोकाको लागि, त्यो ढोकाको चाबी पनि गायब छ। उहाँ हिजो आउनु भएको हो रे, 12 बजे निस्किनु भयो भन्नुभयो, 12 बजे निस्किसकेको भए त बाहिरबाट ढोका कसले लायो, आफैले लायो होइन र?
बाहिर चुकुल्ला छ।
होइन, चाबी ढोका खुल्लै थियो कि के थियो तपाईँहरू आउँदाखेरि? मान्छे यहीँ थियो अरे। अब भन्नुहुन्छ उहाँ चाहिँ 12 बजे गयो भन्नुहुन्छ, उहाँ अब यतापट्टि कोठाको दिदीबहिनीले भन्नुहुन्छ होइन 2 बजीसम्म त उहाँ ढोका अगाडि उहाँको चप्पल हामीले पनि देखेको, बाइकै देखेको भन्ने कुराहरू हुन्छ। अब त्यो भन्नुहुन्छ, त्योभन्दा चाहिँ मलाई बढी केही पनि थाहा छैन। जे होस् दुःख चाहिँ पीडा चाहिँ जब दोस्रो बिहा गर्नुभयो उहाँको बुढोले, त्यसपछि उहाँ तनावै हो, डिप्रेसनमै हो हामीलाई।
हे पहिले छोरी आइमै भन्छन् सबले औँला ठहराउँदै। हे पहिले छोरी आइमै भन्छन् सबले औँला ठहराउँदै, पहिले छोरी आइमै भन्छन् सबले औँला ठहराउँदै, छोराको नै।
हजुर
भर्खरै आउनुभयो, केही कुरा बुझ्नु भएको छ अहिले?
जाँदैछु बुझ्न।
जाँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ होइन? तपाईँको कार्यक्रममा धेरै गीत गाउनुभयो दिलमाया सुनारले होइन, धेरै पीडाका शब्दहरू पनि बोल्नुभयो स्टेजबाट होइन। तपाईँलाई कहिले त्यस्तो महसुस भएको थियो दिलमाया साँच्चीकै पीडामा हुनुहुन्थ्यो भन्ने कुरा?
यस्तो कुरा बहुत महत्त्वपूर्ण तरिका अध्ययनबाट बोल्नुपर्छ भाइ, अध्ययन गर्न लागेको छैन अहिले यस्तो कुरा।
हजुर हजुर हजुर, घटनाबारे मैले भन्नु भनेको छैन।
यो म पहिला रिसर्च अध्ययन गर्छु होइन, यस्ता कुरामा अध्ययन गरेर बोल्नुपर्छ है।
फेसबुकमा निकै निराशाजनक स्ट्याटस लेखेको पाइएको हो। शनिबार बिहान 1:20 मा पोस्ट भएको स्ट्याटसमा उनले आफूलाई अहिले निकै गाह्रो भएको भन्दै आमा तिम्री छोरी धेरै थाकेकी छे लेखेकी छन्। उनले आफू बाँचेर पनि मरेतुल्य भएको भन्दै आफ्नो मृत्युमा कसैलाई पनि दोष नदिन भनेकी छन्। उनले छोरालाई पढाएर ठूलो मान्छे बनाउने सपना भए पनि त्यो सपना पूरा हुन नसकेको बताएकी छन्। उनले आफ्नो गीतहरूलाई बजारमा ल्याइदिन भन्दै आफ्नो इच्छाले मृत्युको बाटो रोजेको बताएकी छन्। उनले आफूसँग पैसा नभएको र केही सुन भएकोले त्यो बेचेर छोरालाई दिन भनेकी छन्। सुर्खेत घर भएकी सुनार शनिबार बिहान आफ्नै कोठामा मृत भेटिएको महानगरीय प्रहरी वृत्त बालाजुले जनाएको छ। 10:45 को समयमा आफ्नै खाटमा सुतेको अवस्थामा उनलाई मृत भेटिएको हो। दुखद खबरले एकदमै स्तब्ध बनाएको छ।